नामला तेन्जु औकोमा जाँदै गरेको र बुढीले छाता दिँदैछ। ल ल्याऊ छाता। खै उँभो हो, नामला गएको। साथी दिपकलाई भेटेँ, नामला गएको दिपक। फाइनली म आइपुगेँ। हेर्नुहोस् है कहाँबाट आएको म। तेन्जु औलाई भेट्न आएको, औलाई सुतिराखेको रहेछ। आजकल त बजार त आउँदैन तपाईँ। म यहाँ हाम्रो औलाई नै भेट्नु आएको आज नामला बिहानै आएको नि त साथीभाइ हो। चिन्नुहुन्छ होला, नाम्लाको तेन्जु औ भन्छ है। कहाँ भएको छ? 7 वर्ष छ भन्दै थियो, 7 वर्ष छ भन्दै थियो रिटायर हुनु। तपाईँहरूसँग पनि बसेँ नि है।
बसेको छ अन्त आर्मीमा त केही थियो नि गर्थ्यो नि त,
ए त्यहाँ काम गर्थ्यो है, त्यो देखरेख गर्थ्यो।
गर्थ्यो नि।
बस्दै गर्नुहोस्। औ पनि उठ्यो।
खाना खाएर गएको भए हुन्थ्यो नि।
होइन हुन्छ औ, होइन हुन्छ। ल आऊ बस्नुहोस् ल।
खाना खाएर जाँदाखेरि मान्दैन।
होइन हुन्छ। औको घरबाट चाहिँ म हिँडेको, यो बाटो भएर जानुपर्छ साथी हो। यसलाई चाहिँ भाँडी खोला भन्छ र हाम्रो दाउरा घाँस गर्ने बाटो यही हो, भाँडी खोला चाहिँ साथी हो। तारीभिर जाने बाटो, म चाहिँ यो बाटो जान्छु। जुगाले यस्तो बजाएछ। नाम्लाबाट रिम्बिक फरेस्ट कोठी आइपुगे, हेर्नुहोस्। र मेरो घर जाने चाहिँ बाटो यो हो, हेर्नुहोस्। भुलभुले आइपुगे। भुलभुले माइली अजीको घर हो, उत्तम दाजुको घर है। नाङ्लो होमस्टे हो साथी हो। यो चाहिँ माने डाँडा हो साथीभाइ हो। म चाहिँ अब यो बाटो, अब म चाहिँ सूर्य भाइकोमा एकछिन जान्छु। यो चाहिँ मानडाँडा स्कुलको घर चाहिँ यो परको है साथी हो। यसो अलिक सन्चो भयो। अहिले अनुहार पनि क्लियर भएछ नि त सूर्य भाइकोमा आएँ।
घामै गयो नि।
को नानीले के खाएको हो मामाम? नाम के हो?
नाम के हो? मुखमा भात छ।
बोल्दैन ए भात खाने रहेछ। हो लागेको यो बाटोबाट जानुपर्छ। यो भाइ गएँ। अब म चाहिँ यो बाटो जानुपर्छ र म चाहिँ आले जाने बाटोमा आइपुगेँ। यही पर्वत बुबुको घर हो गाइस।
अनि हालैमा नयाँ रोड पनि कटिङ भएको छ। यो हो मदन दाजुको घर। अब म चाहिँ यो बाटो लाग्नुपर्छ। यो घर चाहिँ धनसिंह बडाको हो साथी हो। भाइको घर हो। म अब चाहिँ रोडमा आइपुगेँ। अब चाहिँ मेरो घर चाहिँ यो बाटो। म घर आइपुगेँ। हत्तु हत्तु है हत्तु। ल आइपुगेँ। अब चाहिँ खाजा रोटी खाइन्छ।